समादरणीय दर्शकवृन्द, साथै यो सामाजिक सञ्जालबाट मसँग जोडिने हुने सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। म कहिलेकाहीँ झुल्कन्छु, सायद हिजो पनि म झुल्केको थिएँ र अहिले चाहिँ यो एउटा स्वास्थ्य सम्बन्धी नै कुरा लिएर झुल्किरहेको छु। देश अब चाडबाडमय हुँदैछ र खानपिनमा विशेष गरी अब चाडबाडमय हुने बेलामा विशेष गरी स्वास्थ्य सम्बन्धी नै सम्पूर्ण कुराहरू महत्त्वपूर्ण कुराहरू भएको हुनाले पनि म अहिले यसरी उभि अथवा उपस्थित भइरहेको छु। हिजो मैले फलफुल र तरकारीका बारेमा केही टिप्स दिएँ। अवश्य पनि यहाँहरूले त्यो टिप्सलाई सही सदुपयोग गरेर अब आफ्नो स्वास्थ्य जीवन रहनमा सहयोग पुर्याउनु भयो होला भन्ने आशा लिएको छु। र अहिले फेरि म एउटा त्यस्तो पदार्थ जो पदार्थ हाम्रो दैनिक उपभोग्य वस्तुहरू सँगसँगै पर्ने गर्दछ, त्यसबारेमा पनि म अहिले आज उपस्थित भइरहेको छु। चाडबाड लागिसकेको छ। चाडबाड लागे सँगसँगै हामीले खानपिनमा पनि हरेक प्रकारका खानपिनहरू गरिन्छ। अब त्यस प्रकारको खानपिन अन्तर्गत नै पर्छ हामीसँग दुध पनि एउटा त्यस्तै खानपिनकै एउटा प्रकार अन्तर्गतको हो र यो दुध सबैको घरमा उम्लने गर्छ। बिहानको चियाको सुर्की सँगसँगै दुध पनि मिसिएको चियाको सुर्की लाउनु नै मजा हुन्छ। साथै बच्चा बच्ची, हरेक बच्चा बच्ची, साना बच्चा बच्ची हुने घरहरूमा त बच्चा बच्चीको लागि भनेर नै दुध पनि ल्याउने गरिन्छ। सम्भवतः यो सबैको घरमा हुने कुरा पनि हो। र अब विशेष गरी चाडबाड नजिकिँदै गइरहँदाखेरि र यो दुग्धजन्य पदार्थले पनि मार्केट लिइरहेकै छ बजारमा। साथसाथै मानिसको शरीरमा पनि अबको यो चाडबाडको बेलामा दुग्धजन्य पदार्थहरू पनि बढी सेवन हुन्छ नै। र मैले अहिले अलिकति चाहिँ जानकारीको लागि नै भनौँ एउटा अनुभव यहाँहरूसँग सेयर गर्न गइरहेको छु। दुग्धजन्य पदार्थ अन्तर्गतको दुध अहिले हामीले जहाँ पनि पाउँछौँ, जो कोहीले पनि दुध बेच्न हिँडिरहेको देखिन्छ पनि, एउटा साइकलमा क्यान हालेर होस्, स्कुटरमा होस् अथवा भ्यानमा होस् र गाडीमै पनि, ठुलो गाडीमै पनि दुध बोकेर लिएर बेच्न हिँड्नेको हामीले देखिरहेका छौँ जहीँ कहीँ पनि। र हामीले तिनैमध्येका दुधहरू शुद्ध दुध भनेर हामीले उपभोग गरिरहेका पनि छौँ। पोकामा ल्याएको दुध शुद्ध हुन्छ भनेर र ताजा दुध पनि भनेर हामीले चाहिँ उपभोग गर्दै आएका पनि छौँ। अवश्य पनि हो यो कसैसँग छिपाएर छिप्ने कुरो पनि भएन, मैले ढाँटेर ढाँट्ने पनि भएन, हजुरहरूको स्पष्ट हुनुहुन्छ यो सबै कुराको बारेमा। र केही वर्ष यता यो यसरी चाहिँ एउटा व्यवसाय फस्टाएको छ। भन्नुपर्दा पहिला पहिला एउटा डेरी उद्योगले दुधलाई उत्पादन गर्थ्यो र त्यो दुध बजारमा प्याकेट उसको लेबल हुन्थ्यो र लेबल टाँसेर उसको म्याद टाँसेर यति दिनसँग प्रयोग गर्न पाउने, यो दुधमा यो मात्रा छ भन्ने हिसाबले एउटा टाँसेर प्याकेजिङ गरेको दुध बजारमा पाउँथ्यौँ। त्यही अनुसारको चाहिँ बजारको मूल्य पनि हुने गर्थ्यो र अहिले त्यस्तो छैन। मोनोपोली तरिकाले बजारमा एक त मूल्य पनि मोनोपोली तरिकाले बजार मूल्य छ भने दोस्रो त्यो दुध जहीँ कहीँ पनि पाइन्छ, चोकमा पनि पाइन्छ, डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ, खाद्यान्न स्टोरमा पनि पाइन्छ, फलफुल दोकानमा पनि पाइन्छ, हरेक ठाउँमा चाहिँ दुध पाइन्छ अहिले। अझ केही वर्षदेखि त यो फलानु ठाउँको स्पेसल दुध भनेर पनि विज्ञापन गरी गरी दुध बिक्री भइरहेको छ र हामीले त्यो दुध पिइरहेका छौँ। के यी दुध साँच्चै राम्रा दुधहरू हुन् त? के यी दुध साँच्चै यी दुधमा विषादीहरू छैन त? के यी दुधहरू पक्कै डेरीका दुधभन्दा उच्च गुणस्तरका हुन् त? यो हामीले सोच्नुपर्ने बेला आएको छ। हामी उपभोक्ताहरू यस्ता कुरामा सचेत भइएन भने त्यसको सिधा असर उपभोक्तालाई नै पर्न जान्छ। एउटा डेरीको मालिक पनि ऊ दुधको उपभोक्ता हो, एउटा गाई पाल्ने किसान पनि ऊ दुधको उपभोक्ता हो र एउटा राज्यको प्रमुख निकायमा रहने व्यक्ति पनि ऊ दुधको उपभोक्ता हो। हामीले यस अर्थमा बुझ्नुपर्छ र सचेत हुन आवश्यक छ। दुध हिजो आज दुधहरू धेरै प्रकारका दुधहरू पाइन्छ। पहिला पहिला सुरु सुरुका यो दुधका फुटपाके व्यापारीहरू जुन साइकलमा लिएर दुध एउटा बोतलमा, पानीको बोतल, पेप्सीको बोतलमा दुधहरू पुर्याउँदै हिँड्ने चलन केही वर्ष अगाडि थियो भने अहिले प्लास्टिकमा दुधहरू प्याकिङ गरेर नै पोकाको दुधहरू बेच्ने चलन आइरहेको छ। र यी दुधहरू यसरी प्रत्येक घरका चुलामा दुधहरू उम्लिरहँदाखेरि शुद्ध दुधहरू उम्लिएको छ कि दूषित दुध छ, पक्कै पनि सबैले यसमा ध्यान दिन जरुरी छ जस्तो लाग्छ। मैले कसै व्यापारीलाई इङ्गित गरेर कसैको व्यवसायलाई मैले धाराशायी बनाउने मेरो उद्देश्य होइन। मेरो उद्देश्य भनेको उपभोक्ताले राम्रो दुध पाउनुपर्छ, स्वच्छ दुध पाउनुपर्छ, व्यापारीले स्वच्छ प्रतिस्पर्धा अनुसारको दुध बेचुन्। मेरो कुरा मात्रै यति हो। र हिजो आज मैले पनि त्यस्तै ठाउँबाट कहिले कुन ठाउँबाट कहिले कुन ठाउँबाट दुधहरू ल्याइन्छ। दुध ल्याउने क्रममा दुई तिनचोटि त जुन पोकाको दुधको कुरा गर्दैछु मैले है अहिले, र त्यो पोकाको दुध ल्याउने क्रममा एउटा नर्मली प्याकेजिङ केही हुँदैन, प्याकिङ केही हुँदैन, खालि प्लास्टिकमा रबरले बाँधेको छ। त्यसमा फ्याटको मात्रा कति छ, अब यावत कुराहरू प्राविधिक कुराहरू मलाई थाहा हुँदैन, तर त्यसमा दुधको उसमा पाउनुपर्ने कुराहरू के के हो भन्ने कुरा कुनै पनि नापतोप केही पनि हुँदैन, त्यसमा मात्र एउटा रबरले प्याकिङ गरेको हुन्छ। र आजकल त झन् यतिसम्म भइसकेको छ कि त्यो दुध सुँघ्दा पनि गनाउने खाले दुधहरू पनि आइरहेको छ बजारमा। पक्कै पनि यहाँहरूले पनि अनुभूति र अनुभव गर्नुभएको होला, तपाईँहरूले पनि ख्याल गर्नुहोला। दुध जुन पोकाको दुध किनेर ल्याएर त्यो कुँडेमा अर्थात् पकाउने भाँडामा हाल्दाखेरि त्यसको गन्ध कस्तो आइरहेको हुन्छ तपाईँले पनि पक्कै अनुभव गर्नुभएको होला। म पनि धेरैचोटि परिसकेको छु। र त्यो दुध आजकल धेरै यस्तै दुधहरू आजकल किन धेरै जसो दुधहरू सफा कुँडे बनाएर त्यो दुध भाँडामा हालेर तताउँदा पनि धेरै दुधहरू फाट्ने गरेका छन्, दुधहरू धेरै फाट्ने गर्छ। र पसलेसँग गएर सोद्धा तपाईँको टेम्परेचर मिलेन होला, यस्तै केही कुराहरू चाहिँ गरेर टारिदिन्छ। र अलि धेरै नै त्यो दुधहरू फाटेको अलिकति बढी नै कम्प्लेन गरियो भने उसले चाहिँ दुध चाहिँ फिर्ता गरिदिनुहुन्छ। यो दुध फिर्ता सहज रूपले फिर्ता मात्रै यो समस्याको समाधान होइन। दुधमा उसको केही कमजोरी नभएको भए उसले फिर्ता पक्कै गर्दैन। र एक लटमा कमसेकम 40-50 लिटर दुधदेखि लिएर 100-200 लिटरसम्म एक क्यानमा दुध आयात हुन्छ। र त्यो दुध हामीले पिउने दुध भनेको हामीले पिउँदा 1 लिटर अथवा आधा लिटर दुध पिउँछौँ भने त्यो आधा लिटर र 1 लिटर मात्रै त्यसमा बिग्रिएको हुँदैन। त्यो बिग्रँदाखेरि 100, 200, 500 कति लिटर हो त्यो सबै एकैचोटि बिग्रिएको अवश्य पनि हुन्छ। र त्यो मेरो घरमा एक आधा लिटर दुध पाक्दा बिग्रँदा म जस्ता सयौँजनाको घरमा पनि त्यो दुध चाहिँ त्यसै गरी बिग्रिएको हुन्छ, त्यसै गरी त्यो दुधले समस्या दिएको छ। यसको अनुगमन गर्ने कसले त? कसैले गरेको छ? छैन, यो भेटिँदैन। एउटा अनुगमनहरू अब चाडबाड सुरु हुन लागिरहेको छ, अनुगमन पनि हुन्छ। यो अनुगमन पनि नेपाल सरकारको सिजनल अनुगमन हो। केही वर्ष पहिला अनुगमनमा म पनि हिँड्ने गरेको थिएँ, हिँडिन्थ्यो। म कुनै अनुगमनकर्ताको रूपमा होइन, अनुगमन कसरी हुन्छ र त्यसको रिपोर्टिङका बारेमा मैले पनि अनुगमन सँगसँगै हिँडेको थिएँ, गरिन्थ्यो। तर त्यो अनुगमन सिजनल अनुगमन हुन्छ। र विशेष गरी अब दसैँमा हेर्नु होला, दसैँमा खसी बाख्राको अनुगमन हुन्छ होइन, बाख्रा कति आए खसी कति आयो भन्ने अनुगमन हुन्छ। त्यस्तै गरी होटलहरूमा अनुगमन हुन्छ खाद्यान्नको बारेमा। त्यो अनुगमन सधैँ किन हुँदैन त? यो पनि त एउटा विषय हो। अनुगमन हो, यदि हुने हो, सरकारको नीति त्यही अनुसार हो भने सरकारले हरेक वस्तुलाई हरेक सिजनमा हरेक कुराको अनुगमन हुनुपर्छ। अनुगमन हुन्छ चाडबाडका बेला मात्रै, चाडबाडका बेला मात्रै अनुगमन चाहिँ कुनै औचित्य छैन, औचित्यहीन कुरा हो यो। यो अनुगमनकर्ता नै मोटाउने विषयभन्दा अरू होइन। र दुध, जहाँसम्म दुधको कुरा छ, केही समयदेखि दुधलाई एउटा दुधमा अहिले एउटा धेरै कालोबजारी पनि हुने गरिरहेको छ, अस्वस्थ प्रतिस्पर्धा छ मार्केटमा। एउटा एक त जसले पनि दुध बेच्ने भएका छन्, स्वच्छ किसानले दुध पाल्नु, भैँसी गाई भैँसी पाल्नु राम्रो कुरा हो र किसान सङ्घबाट दुध खरिद गरेर एउटा त्यो किसानको पनि दुधको मूल्य दिएर र त्यो किसानको दुधलाई पनि एउटा लोगो दिएर र नेपाल सरकारले त्यो किसानको दुधको पनि त एउटा हुन्छ होला नि केही, तपाईँको यतिको गुणस्तरको दुध उत्पादन भयो भन्ने लोक केही त हुन्छ होला नि। जब किसानलाई गाई पाल्नको लागि, भैँसी पाल्नको लागि नेपाल सरकारले अनुदान उपलब्ध गराउँछ भने त्यो अनुदान गराइसकेको पछि कमसेकम त्यसले दिने दुधलाई पनि त नेपाल सरकारले हेर्नुपर्ने जिम्मेवारी होइन? छैन। किसानलाई अनुदान दिन्छ सरकारले, किसानले भैँसी पाल्छ, गाई पाल्छ, तर त्यसबाट दुध उत्पादन हुन्छ। त्यो दुध उपभोक्तासम्म पुग्दाखेरि कस्तो दुध बन्छ, कसैले अनुमङ्गन गरेको छ? छैन। मैले देखाएको छैन, मैले थाहा पनि पाएको छैन। तपाईँले पनि पक्कै पनि यो कसैले पनि अनुगमन गरेकै छैन त कसैले थाहा पाउँछ? म हरेक दिन मैले 1 लिटर दुध पिउने गर्छु। एक दिन 1 लिटर दुध पिउने गर्छु भन्नाको मतलब मेरो घरमा एक दिन 1 लिटर दुध पाक्ने गर्छ। यसरी दुधमा चाहिँ अहिले धेरै कालाबजारी भनौँ कि के भनौँ, त्यो दुधको बारेमा चाहिँ अलिकति चाहिँ हेर्नुपर्ने छ। सम्बन्धित निकायले यसमा चासो दियोस् र जसरी तरकारी विषादी युक्त छ त्यसै गरी दुध पनि हामीले विषादी रहित खाएका छौँ कि छैनौँ, यो पनि अनुगमन हुनु जरुरी छ। र दुध हरेक दुधलाई खुल्ला रूपमा बेच्नबाट वञ्चित गर्नुपर्छ। यदि दुध बेच्ने हो भने उसले दुधको व्यवहार त्यही अनुसारको चाहिँ नेपाल सरकारलाई राजस्व तिर्नु पर्यो, नेपाल सरकारबाट चाहिँ उसले स्वीकृति लिनु पर्यो र कहाँ सरकारले पनि त्यस्ता कुरालाई चाहिँ स्वीकृति दिएर दुध बेच्न लगाउनु दिनुपर्छ। तर दुध चाहिँ शुद्ध पाउनुपर्छ उपभोक्ताले। मेरो कुरा यति हो। विशेष गरी चाडबाडका बेलामा सबै बिमारीलाई हरेक कुराले खानपिनले बिमार निम्त्याउँछ र खानपिनमै हामीले सजग रह्यौँ भने अवश्य पनि केही हुन्छ कि भनेर मैले चाहिँ यो विषयलाई चाहिँ छानेर आज यहाँहरूका पर्दामा उपस्थित भइरहेको हुँ। यो सम्बन्धित निकायसम्म पनि पुग्यो होला र नपुगेको भए पनि यहाँहरूले सेयर गरिदिनु होला, आफ्ना कमेन्टहरू राखिदिनु होला। प्रस्तुतिका क्रममा मैले गरेका कुराहरू, शब्दका कुराहरू, प्रस्तुतिका कुराहरूमा केही कसैलाई तितो लाग्यो भने पनि म माफी चाहन्छु। बोल्ने क्रममा हो, मैले कुनै लिखितम कुराहरू गरेको छैन। बोल्ने क्रममा केही त्यस्तो भयो भने म माफी चाहन्छु। तर चाहिँ मेरो मात्र एउटा उद्देश्य पवित्र छ, दुध जस्तो पवित्र छ, उपभोक्ताहरूले स्वच्छ दुध पिउनु पर्यो, पिउन पाउनु पर्यो। मूल्य तिर्छ उपभोक्ताले, तर स्वच्छ दुध पिउन पाउनु पर्यो र स्वच्छ दुध छ कि छैन भन्ने कुरो सरकारले त्यसलाई अनुगमन गर्नु पर्यो, ट्यागिङ गर्नु पर्यो। मात्र मेरो कुरा यति नै हो। दर्शक आदरणीय साथीहरू, मित्रहरू, आदरणीय समादरणीय सम्पूर्ण मेरा आफन्तजनहरू, यहाँहरूले मलाई हेरिदिनु भयो, म यहाँहरूप्रति धेरै धेरै आभारी छु। र यस्तै धेरै कुराहरू, सकारात्मक कुराहरू लिएर आउने प्रेरणा मिलिरहनेछ भन्ने आशा पनि लिएको छु। र फेरि यस्तै कुराहरू लिएर फेरि पनि यहाँहरूका पर्दामा, फेसबुकको पर्दामा उपस्थिति हुने नै छु। हस् त, जय होस्, नमस्कार।